हे गौरी दुर्गे जय भद्रकाली। श्री कालिके हे कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कालिके हे कमले कराली, श्री कालिके हे कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। नारायणी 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 जय अम्बे, नारायणी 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 जय अम्बे, हे गौरी दुर्गे जय भद्रकाली। श्री कालिके कमले कराली, श्री कालिके कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो रमाओस् राधा रमणमा। विश्राम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
बोलिए दुर्गा मैया की, राधा कृष्ण भगवान की, पशुपतिनाथ भगवान की, हाडा देवी माता की, मनकामना माता की, ऋषेश्वर महादेव भगवान की, चाँगु नारायण भगवान की,
जय हो। जय हो। जय हो।
भीमेश्वर।
भीमेश्वर महादेव भगवान की, वैदिक सत्य सनातन धर्म की, आयोजक परिवार की, समस्त पितृगण की।
जय हो। जय हो। जय हो। जय हो।
अब एकैछिन यो कथामा प्रवेश गरौँ। हामीले हिजोको दिनमा श्रीमद्देवी भागवतको सप्तम स्कन्ध कथा बताएका थियौँ। अब यो सप्तम स्कन्धमा नै सतीदेवीले दक्षको यज्ञमा गएर फाल हाल्नुभएको प्रसङ्ग। यो देवी भागवतमा त हामीले बतायौँ हिजै। भागवतमा चाहिँ श्रीमद् भागवत महापुराणमा चाहिँ यज्ञको उत्तर दिशामा गएर च्यादरले अनुहार ढाकेर प्राण त्याग गर्नुभएको प्रसङ्ग छ। शिव महापुराणमा पनि यज्ञको उत्तर दिशामा गएर च्यादरले अनुहार ढाकेर देह त्याग गर्नुभएको प्रसङ्ग छ। यो देवी भागवत र स्वस्थानी, श्री स्वस्थानीमा चाहिँ यज्ञ कुण्डमै गएर फाल हाल्नु भएको छ। दक्षले भोलेनाथ भगवान शङ्करको निन्दा गर्यो। यस्तो निन्दा गर्नेको कुलमा मेरो जन्म भएको हुनाले म यो शरीर राख्न चाहदिनँ भनेर सतीदेवीले देहत्याग गर्नुभयो। भोलेनाथ भगवान शङ्करको शिव भन्ने दुई अक्षरले बनेको नाम छ। शिवको अर्थ के हुन्छ? स्वनाम स्मृति मात्रेण पावयन इति शिव। जसलाई सम्झनाले मात्रै पनि पावन धामलाई प्राप्त गर्न सकिन्छ, भगवानको नाम हो शिव। शिव भन्ने दुई अक्षरले बनेको नाम, जसले भगवानको यो महिमालाई जानेर नजानेर उच्चारण गर्छ भने पनि पापलाई नष्ट गराइदिने यस्ता भगवान शङ्करको निन्दा गरे, देहत्याग गर्नुभयो। भोलेनाथ भगवान शङ्करले वैराग्य र सतीको त्यो मृत शरीरलाई बोकेर हिँड्नु भएको छ। भगवान शङ्कर पागल भएर, किन त शक्ति बिना भगवान शिवको अस्तित्व पनि हुँदैन। वास्तवमा भगवान शङ्करलाई चलाउने पनि शक्ति हो। शक्ति नभइकन भोलेनाथ भगवान शङ्करले केही पनि गर्न सक्नुहुन्न। रामलाई चलाउने सीता हुन्, विष्णुलाई चलाउने लक्ष्मी हुन्, कृष्णलाई चलाउने राधा हुन्, भोलेनाथ भगवान शङ्करलाई चलाउनेको हुन् त सतीदेवी हुन्। भगवान शङ्कर र सतीदेवीको सम्बन्ध कस्तो छ त भन्दा पानी र पानीभित्र रहेको चिसोपना जस्तै। त्यो पानी र पानीभित्रको चिसोपना छुट्टो हुन्छ त हुँदैन। चिनीभित्र रहेको त्यो गुलियोपन, चिनी र त्यो गुलियोपन जसरी छुट्टो हुँदैन, चिनी मिश्री सखर यसभित्र रहेको गुलियोपना जसरी छुट्टो रहँदैन, भगवान शङ्कर र सतीदेवी पनि छुट्टै रहन सक्नुहुन्न। त्यसपछि आगो र आगोको पोल्ने शक्ति आगोबाट छुट्टै हुन्छ त हुँदैन। आगो र आगोको पोल्ने सक्ने तातोपना, त्यो तातोपन चाहिँ शक्ति हो। भगवान शङ्कर पागल भएर अब यहाँ सतीदेवीको शरीर, मृत शरीरलाई काँधमा बोकेर हिँड्दै हुनुहुन्थ्यो पागल जस्तो भएर। त्यसपछि भगवान विष्णुले सतीदेवीका ती बिस्तारै भगवान शङ्करले थाहा नपाउने गरी सतीदेवीका प्रत्येक अङ्गलाई खसालिदिनु भयो। विभिन्न तीर्थहरूमा शक्तिपीठको उत्पत्तिको वर्णन छ यहाँ। कसरी शक्तिपीठहरू उत्पत्ति भए त भन्दा भगवान विष्णुले नै छल गरेर सीताको त्यो लासलाई टुक्रा पार्दै पृथ्वी तलमा खसाल्नु भएको हुनाले वाराणसीमा गएर गौरीपीठ उत्पन्न हुनुभयो। वाराणसीमा गौरीपीठ हुनुभयो। नैमिषारण्य क्षेत्रमा विशालाक्षी पीठका रूपले रहनुभयो देवीका। प्रयागमा गएर ललिता पीठका रूपले रहनुभयो। गन्धमादनमा गएर कामुकी नामको पीठ हुनुभयो। मानसरोवरमा गएर कुमुदा पीठ उत्पन्न हुनुभयो। हस्तिनापुरमा गएर जयन्ती पीठ हुनुभयो। यहाँ अनेकौँ पीठहरूको वर्णन गरिएको छ। मलय पर्वतमा गएर रम्भा पीठले रहनुभएको छ। आसाममा गएर कामाक्षी पीठ, आसाममा रहेको त्यो कामाक्षी पीठ पनि सतीदेवीको एउटा पीठ हो देवीको। मथुरामा रहेको देवकी पीठे, चित्रकूटमा रहेको सीता पीठे, द्वारकामा रहेको रुक्मिणी पीठे, वृन्दावनमा रहेकी राधा पीठे, अनेकौँ पीठ शक्ति पीठका रूपले जगदम्बिका भगवती सतीदेवी रहनुभयो भनेर वेदव्यासजीले जन्मेजयलाई यो कथा बताउनुभयो। यति बताइसकेपछि तिनै सतीदेवी, अब भोलेनाथ भगवान शङ्कर त्यस बेलादेखि अत्यन्त दुखित भएर सीता सतीका विरहले कैलाश धाममा भगवान शङ्कर समाधिस्थ भएर रहनुभयो। भोलेनाथ भगवान शङ्कर, भोलेनाथ भगवान शङ्कर के त निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्।
समाधिमा रहेको बेलामा मन हुँदैन। जब समाधिमा बसिन्छ त्यतिखेर समाधि भनेको मन रहन्जेलसम्म बाहिर द्वैत प्रपञ्च रहन्छ। जबसम्म हामीमा मन छ, मन रहन्जेलसम्म द्वैत प्रपञ्च रहन्छ। मनलाई केमा लगाउने त? मनसह समाधि भनेको छ। समाधिमा रहिसकेपछि समाधिमा रहेको आनन्द चाहिँ त्यो ब्रह्मानन्द हो। जब हामीलाई समाधि लाग्छ, समाधिमा गइसकेपछि ब्रह्मानन्दको अनुभूति हुन्छ। एकपटक त्यो ब्रह्मानन्दको अनुभूति पाइसकेको व्यक्ति फेरि संसारमा रुमलिँदैन। त्यो समाधिमा, त्यो ब्रह्मानन्दमा परमात्मालाई चिनिसकेको व्यक्ति, परमात्मालाई चिनेर त्यसमा स्थित भएको व्यक्ति यो संसारमै हिँडे पनि, बोले पनि, बसे पनि, हाँसे पनि, अरू लौकिक व्यवहार चाहिँ गरे पनि ऊ के हुन्छ? ऊ भिन्न हुन्छ। उसले जे व्यवहार गरे पनि त्यो के हुन्छ? ब्रह्ममय हुन्छ। दृष्टिं ज्ञानमयं कृत्वा पश्यते ब्रह्ममयं जगते भनेको छ। हामीले के गर्नुपर्छ अरे भन्दा दृष्टिलाई चाहिँ ज्ञानमय बनाउनुपर्छ। पहिला दृष्टिं ज्ञानमयं, त्यसपछि पश्यते ब्रह्ममयं जगते। जगतलाई के रूपले हेर्नु रे त? सबै ब्रह्म हो। ब्रह्म रूपमा स्थित भइसकेको व्यक्ति ब्रह्म रूप नै हुन्छ। ब्रह्मलाई चिनेको व्यक्ति ब्रह्मै हुन्छ। ब्रह्मविद ब्रह्मैव भवति भनेको छ वेदमा। ब्रह्मलाई जान्ने, ब्रह्मलाई चिन्ने व्यक्ति के हुन्छ? त्यो स्वयं नै ब्रह्म नै हुन्छ। जगदम्बिका भगवती काली, अब भोलेनाथ भगवान शङ्कर के हुनुभयो? अब आकार छैन। जति बेलासम्म सतीदेवी भगवान शङ्कर एक हुनुहुन्थ्यो, लीला गर्नुभयो। समाधिस्थ भइसकेपछि अब त्यहाँ रूप छैन, आकार छैन। खोर्सानी बोल्या हो, खार पो आएन, खोर्सानीको खार आइरहेछ हेर्नु त हो, यतातिर एकातिर हो कि होइन त बुवा, खार आइरहेछ, खोर्सानीको खार आयो भने त बर्बाद हुन्छ त, मलाई उसो त खोकी लागेछ।
एकैमा हालेर।
निराकार, यहाँ त होइन गुरु, मन बाहिर हो कि यता कतातिर हो? निराकार ओंकार मूलम तुरीयं गिरा ज्ञान गोतीत मीशं गिरीशं। द्रष्टा रूपमा भोलेनाथ भगवान शङ्कर समाधिस्थ हुनुभयो। अब के भयो त भन्दा यता तारकासुर जन्मियो। तारकासुरले सारा देवताहरूलाई दुःख दियो। तारकासुरले ब्रह्माजीसँग वरदान मागेको प्रसङ्ग छ। सबै शिव महापुराणको कथा जति यो एउटै अध्यायमा बताएको छ। अब यो सबै बताउने पार्वती खण्ड जति यसै अध्यायमा छ। अब यो मात्र हामीले त 7 मिनटमा के बताउँछौँ होला त। भोलेनाथ भगवान शङ्कर समाधिस्थ भइसकेपछि तारकासुरले तिनै लोक हल्लायो, ब्रह्माजीको तपस्या गर्यो। ब्रह्माजीबाट कस्तो वरदान माग्यो भने, हे ब्रह्मदेव, हजुरले मलाई वरदान दिनुहुन्छ भने भोलेनाथ भगवान शङ्करको शास्त्रोक्त विधिले विवाह गरेकी पत्नीबाट जन्मिएको छोरो सेनापति भएर लडाइँ गर्न आयो भने मेरो मृत्यु होस्, यस्तो वरदान माग्यो। तारकासुरले यो वरदान किन मागेको त? ल हेर्नुहोस् है, भोलेनाथ भगवान शङ्कर अब समाधिस्थ हुनुभयो। समाधिस्थ भइसकेपछि अब भगवान शङ्करले विवाह गर्न, यो विवाह गर्नुहुन्न। भगवान शङ्कर त अहिले पत्नी रहित हुनुहुन्छ। अब भगवान शङ्करको शास्त्रोक्त विधिले विवाह गरेकी पत्नीबाट जन्मिएको छोरो सेनापति भएर लडाइँ गर्न आयो भने मात्रै, उनबाट मात्रै मेरो मृत्यु होस् भन्नुको तात्पर्य म अजर अमर हुँ भनेको। किन भगवान शङ्करको विवाह नै सम्भव छैन। किन विवाह सम्भव छैन? भगवान शङ्करले कामदेवलाई डराएर बस्नु खरानी पार्नु भएको छ। कामदेवलाई डराउने एक भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ। कामदेवलाई जित्न सक्ने देव भनेको भोलेनाथ भगवान शङ्कर मात्रै हो। त विवाहको प्रयोजन के हो त? काम विनाशको लागि हो। त भगवान शङ्करले अब विवाह गर्नुहुन्न, विवाह नगरेपछि सन्तान हुने भएन, अनि मलाई मार्ने त अरू कोही हुँदैन भनेर उसले यो वरदान मागेको थियो। ब्रह्माजीले तथास्तु भन्नुभयो। उनै जगदम्बिका भगवती यता हिमालय पर्वत र मेनका हुनुहुन्थ्यो। जगदम्बिका भगवतीको आराधना गर्नुभयो। हिमालयले जगदम्बिका भगवती नै पुत्री रूपले प्राप्त गर्नको लागि कठोर तपस्या गर्नुभएको छ। र हिमालयका घरमा जगदम्बिका भगवती उनै सतीदेवी नै हिमालय र मेनकाबाट मेनकाका गर्भबाट भगवती माता पार्वती प्रकट हुनुभयो। अब अघिल्लो जुन कि सतीदेवी नै पार्वती हुनुभयो। पर्वतस्य अपत्यम पुमान इति पार्वती भनेको छ। पर्वतबाट प्रकट भएको हुनाले पार्वती, गिरीबाट उत्पन्न भएको हुनाले गिरिजा। हाम्रो गिरिजा प्रसाद कोइराला पनि हेर्नु त होइन, पार्वती। ल पार्वतीको नाम राख्नु भएको रहेछ। गिरिजा, शैलजा, शैलबाट उत्पन्न हुनुभयो हुनाले शैलजा देवीका नाम। नामाकरण के के भयो त देवीले के गर्नुभयो भने पार्वतीले जन्मैदेखि अब म भोलेनाथ भगवान शङ्करलाई पति पाऊँ भनेर कठोर तपस्या गर्नुभएको छ। गौरी शङ्कर हिमालमा गएर भगवती माता जगदम्बिका माता पार्वतीले तपस्या गर्नुभयो। सबैभन्दा पहिला त पार्वतीको परीक्षामा पार्वती भगवान शङ्करप्रति कतिको निष्ठा छ त पार्वतीको परीक्षा लिनको लागि भोलेनाथ भगवान शङ्करले अब समाधिमा रहे पनि अब देवताहरूका प्रार्थनाले भोलेनाथ भगवान शङ्करले विवाह गर्न मन्जुर गर्नुभएको छ। कैलाशमा गएर देवताहरूले पनि तारकासुरले दुःख दिए भनेर स्तुति गरेपछि भगवान शङ्कर समाधिबाट बिउजेर म पार्वतीलाई ग्रहण गर्नेछु भन्ने देवताहरूलाई आश्वासन दिनुभएको थियो भोलेनाथ भगवान शङ्करले। अब यता भोलेनाथ भगवान शङ्करले सप्तर्षिहरूलाई पठाउनु भयो र यहाँ पार्वती जहाँ तपस्या गरेकी थिइन् त्यतिखेर सप्तर्षिहरू आएर भन्नुभयो, हे पार्वती, हजुरले किन तपस्या गर्नुहुन्छ, के को लागि तपस्या गर्नुहुन्छ भन्दा पार्वतीले भन्नुहुन्छ, म भोलेनाथ भगवान शङ्करलाई पति रूपले प्राप्त गर्न चाहन्छु भन्दा सप्तर्षिहरूले पहिला परीक्षा लिनु पर्यो भनेर भोलेनाथ भगवान शङ्कर त्यति राम्रा पनि छैनन् हे देवी, उनी त शङ्करको त न धनै छ, न कुल छ, न गोत्र छ, न कुनै जातै छ, न बाबुआमाको कुनै ठेगानै छ, न कुनै धनै छ, त्यस्तासँग के विवाह गर्न चाहन्छु हे पार्वती, बरु विष्णुलाई चाहिँ तिमी चाह न, विष्णुसँग विवाह गर्ने इच्छा गर न। त्यतिखेर के भन्नुभयो पार्वतीले, उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीततां याति वह्नि। बरु उदयति यदि भानु भनेको सूर्य बरु पश्चिमबाट उदाउला, पर्वत कतै डगमगाउला, तर मेरो मन अब शिवपट्टि गइसकेको मन अन्त जानेवाला छैन। हे मुनिवर, म भगवान शङ्करकी नै अर्धाङ्गिनी हुँ, भगवान शङ्करलाई नै म प्राप्त गर्न चाहन्छु। सानै उमेरदेखि पार्वती भोलेनाथ भगवान शङ्करको आराधना गर्थिन्। मेनकाले के भन्नुहुन्थ्यो, हे छोरी तिमी सानै नै छौ, अहिले तपस्या गर्ने उमेर होइन, तिमी जङ्गलमा नजाऊ, पशुहरू जनावरहरू आउँछन्, जङ्गली जनावरहरू आउँछन्, तिम्रो कसले रक्षा गर्छ, नजाऊ भन्दा माताजीको आज्ञालाई पनि नमानिकन तपस्या गर्न गएकी हुनाले उनको नाम के रह्यो त? उमा। मेनकाले भनेको कुरालाई पनि नमानिकन म भगवान शङ्करलाई पति रूपले प्राप्त गरेरै छाड्नेछु भनेर तपस्या गर्न गएकी हुनाले उनको नाम भयो उमा। पर्णलाई पनि त्यागेर तपस्या गरेकी हुनाले, पर्ण भनेको पात, पातलाई पनि त्यागेर तपस्या गरेकी हुनाले उनको नाम के भयो त? अपर्णा। अपर्णा हुनुहुन्छ पार्वतीका नाम। फलयति भक्षयति संहारकाले प्रजा संहरति इति काली। सारा संसारलाई प्रलयकालमा लय गराएर आफैमा लीन गराउने भएकी हुनाले काली। भद्रकाली, भद्र भनेको मङ्गल, मङ्गल दिनेवाली पनि देवी पार्वती हुनुहुन्छ। अब भोलेनाथ भगवान शङ्कर नै आफै के गर्नुभएछ भन्दा अब ब्राह्मण रूप भेष धारण गरेर पार्वतीको परीक्षा लिन जानुभयो। भगवानले आफ्नो बनाउनु छ भने परीक्षा नलिकन आफ्नो बनाउनु हुन्न। भगवानले आफ्नो अनन्य भक्त बनाउनु छ, आफ्नो बनाउनु छ भने अनेक तरहले अनेक विधिले भगवानले परीक्षा लिनुहुन्छ। ब्राह्मण रूप भेष धारण गरेर भगवान शङ्कर नै तपस्या यहाँ परीक्षा लिन जानुभएको छ पार्वतीको। भगवान शङ्करले भन्नुभयो, हे देवी, अब पार्वतीले हात जोड्नुभयो, हे ब्राह्मण देव, हजुर यहाँ कति कामले आउनुभयो? अब त्यतिखेर भोलेनाथ भगवान शङ्कर ब्राह्मण रूप भेष धारण गर्नुभएको छ। यता भगवान शङ्कर भन्नुहुन्छ, हे देवी, म त ब्राह्मण हुँ, मलाई त भूत भविष्य वर्तमान काल सबै थाहा छ। हेर, तिम्रो मनको कुरो पनि थाहा छ। तिमीले अहिले यो तपस्या गरेको त शिव कैलाशमा बस्ने शिवलाई प्राप्त गर्नको लागि तपस्या गरेकी छौ। हेर, शिव त्यति राम्रा देवता होइनन् है। अघि एकपटक दक्षले पनि शिवलाई एक एक भाग नदिनु भनेर दक्षले पनि श्राप दिएका छन्, न त सम्पत्ति छ, न धन छ, केही छैन, जात छैन, कुल छैन, त्यस्ता शिवसँग विवाह गरेर तिम्रो कल्याण हुनेवाला छैन भनिदिनु भगवान शङ्करले ब्राह्मण भेष धारण गरेर। अब पार्वतीले के भन्नुभयो, मेरो अगाडि आएर भोलेनाथ भगवान शङ्करको निन्दा नगर्नुहोस् हे ब्राह्मण देव, अब म यो शरीर मैले शङ्करको निन्दा सुनि अब राख्न चाहँदिनँ भनेर पार्वतीले शरीर त्याग्न खोज्नुभयो। भोलेनाथ भगवान शङ्कर अब आफ्नो रूप त्यहाँ भगवान शङ्करले पार्वतीलाई देखाउनुभयो र अब माग्नको लागि ब्रह्माजी आदिलाई पठाउनु भएको छ। अब मसँग विवाह नै गर्ने हो भने हिमालय पर्वतका माग्न जाऊ छोरीलाई, मलाई दिनु, शिवलाई दिनु भनेर माग्न पठाउनु भएको छ। अब विवाहको प्रसङ्ग भए पार्वतीबाट भोलेनाथ, यहाँ पार्वती र भोलेनाथ भगवान शङ्करको विवाहको प्रसङ्ग छ। भगवान शङ्करको विवाह भइसकेपछि पार्वतीबाट कुमार सन्तान भएर तारकासुरको उद्धार गर्नुभएको प्रसङ्ग यहाँ रहेको छ। अब यो तारकासुरको शिव महापुराणमा त एउटा खण्डै छ, पार्वती खण्ड, कुमार खण्ड। अब यहाँ त छोटकरीमा भावनाले मैले यहाँ यति बताएँ। र यसपछि फेरि जन्मेजयले प्रश्न गर्नुहुन्छ, हे भगवान, उनै जगदम्बिका भगवती दुर्गाले, दुर्गा मैयाले हिमालय पर्वतलाई देवी गीता बताउनु भएको थियो रे। यो सप्तम स्कन्धमा सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग भनेको यो देवी गीता हो। यो महत्त्वपूर्ण ज्ञानका कुरा चाहिँ यसमा मात्रै छ, अरू चाहिँ कथा हो। यहाँ चाहिँ हिमालय पर्वतलाई उनै जगदम्बिका भगवती कालीले ब्रह्मज्ञानको उपदेश बताउनु भएको छ। देवी गीता छ सप्तम स्कन्धको अन्त्यमा। देवी गीतामा सबैभन्दा पहिला जगदम्बिका भगवती सच्चिदानन्द रूपिणी के हुनुहुन्छ अरे त भन्दा, सच्चिदानन्द रूपिणी देवीलाई चिन्नको लागि वेदमा दुईवटा महावाक्य बताएका छन्। वेदमा कतिवटा महावाक्य छन् त? दुईटा महावाक्य छन्। एउटा आवान्तर वाक्य छ, अर्को महावाक्य छ। वेदमा दुई प्रकारका वाक्य छन्, एउटा आवान्तर वाक्य छ, अर्को महावाक्य छ। आवान्तर वाक्यले के गराउँछ? ब्रह्मको परोक्ष ज्ञान दिन्छ। परोक्ष ज्ञान भनेको अप्रत्यक्ष ज्ञान। परोक्ष भन्नु अप्रत्यक्ष भन्नु एउटै हो। त्यो भनेको के हो त? हामीलाई ब्रह्म छ भन्ने कुरा चाहिँ थाहा छ, तर ब्रह्म के हो, यही नै हो भनेर ब्रह्मलाई चिनेर त्यो ब्रह्मको अनुभूति गर्न नसकिएको अवस्था चाहिँ परोक्ष ज्ञान हो। ब्रह्म छ भनेर चिनाइदिने ज्ञान चाहिँ के हो त? परोक्ष ज्ञान। यो केले गराउँछ त भन्दा वेदको आवान्तर वाक्यले। एउटा कथा छ नि, अब एउटा दृष्टान्त नदिकन यो अलि नबुझिएला ब्रह्मतत्त्वको। हामीले सानो क्लासमा पढ्दा पहिलो पहिला त धेरै राम्रा कथा राखे आउँदो रहेछ। पहिला पहिलाका कोर्समा भाँडहरूको कथा भन्ने सुन्नुभएको थियो, भाँडहरूको कथा। त्यो कोर्समा के थियो भने 10 जना चाहिँ बालकहरू घुम्नको लागि जानु पर्यो भनेर 10 जना घरबाट गनेर हिँडेछन्, खोला तरेछन्। खोला तरिसकेपछि खोला पारी पुगेपछि अब हामी 10 जना आइयो कि आइएन गनौँ त भनेर गन्न थालेछन्। गन्न थाल्दा एउटाले गन्न थालेछ, गन्दै जाँदा 9 पुगेछ। अर्कोले नि गन्न थालेछ, अब डराएछन्, होइन साथी त हराएछ, 10 जना घरबाट हिँडे एउटा साथी हराएछ भन्ने लाग्यो। फेरि अर्कोले नि गन्यो, अर्कोले नि गन्दै जाँदा 9 पुऱ्यायो। फेरि अर्कोले गन्दा अब झन् डराउन थाले। छन त त्यहाँ 10 जना थिए, तर 10 जनाले गन्दै गन्दै जाँदा 9 मात्रै पुऱ्याए, 10 छैन। 10औँ साथी हरायो भन्छन्, रुन्छन्, तर कुन चाहिँ हरायो थाहा छैन।
हेर्नुहोस् है, अब साथी हरायो भनेर डाको छोडेर रोए, नदीका किनारमा बसेर कुन साथी हरायो त्यो चाहिँ थाहा छैन, अब साथी हरायो भनेर रुन थाले। एकजना महात्माजी आउनुभएछ, हे बाबु हो तिमीहरू किन रोइरहेका छौ, भन के दुःख पर्यो? उनीहरूले भनेछन्, हे महात्माजी हामी 10 जना घरबाट हिँडेका, घुम्न भनेर हिँडेको, बाटोमा आउँदै एउटा साथी हरायो, अब त्यो साथी नभई हामी घर कसरी फर्कने भन्न थालेछन्। महात्माजीले मनमा मैले गन्दा त दसैँ पो छ। महात्माजी मुसु मुसु हाँस्दै भन्नुभयो, हे बाबु हो तिमीहरूको दसौँ साथी हराएको छैन, साथी छ भनेर महात्माजीले भन्नुभएको चाहिँ यो परोक्ष ज्ञान हो। साथी छ हराएको चाहिँ छैन है भनिदिनु भयो नि। अब त्यति हुँदा नि साथ त आयो नि, हराएको त रहन्छ भन्ने ढुक्क त हो। अब हामीलाई पनि ब्रह्म छ भन्ने चाहिँ छ, अब ढुक्क चाहिँ किन भएको छैन भने ब्रह्म कस्तो होला त, यही बुझ्न आयो होइन त हामी। ब्रह्म कस्तो होला, ब्रह्म के रहेछ, ब्रह्म तत्त्व के रहेछ भनेर बुझ्नलाई आएको हो नि होइन। यो त्यही भागवत त्यसैको लागि आएको हो नि। ब्रह्म, अब ब्रह्म यही हो भनेर चिनाउने साधन चाहिँ के हो रे त? वेदको महावाक्य हो। ल अब सुन्नु है त, वेदको महावाक्यले चाहिँ के भन्छ? तत्त्वमसि भन्यो। अब अवान्तर वाक्यले सत्यम ज्ञानम अनन्तम ब्रह्म भन्छ। महावाक्यले के भन्छ त? तत्त्वमसि भन्छ। अब महात्माजीले अब साथी त तिमीहरूको छ भन्दा ढुक्क भए, अब गन्दै म तिमीहरूको सबैको टाउकोमा लौरीले हान्छु, जसलाई हान्छु उसले एक भनेर गर्नु, अर्कोलाई हान्दा दुई भनेर गन्दै जानु को रहेछ, अनि थाहा हुन्छ हराएको साथी। एउटालाई लौरीले ट्वाक्क टाउकोमा हान्नुहुन्थ्यो, एक भनेर गर्नुहुन्थ्यो, अर्कोलाई ट्वाक्क लौरीले हान्नुहुन्थ्यो, दुई गन्थ्यो, अर्कोलाई हान्दा तिन, अर्कोलाई हान्दा चार, अर्कोलाई हान्दा पाँच, भन्दै जाँदा त दसैँ रहेछ। महात्माजीले के भन्नुभएछ? अब हे बाबु हो, तिमीहरूले गन्न त गनेछौ तर आफैलाई गन्न बिर्सेछौ। आफैलाई गन्न बिर्स्या हुनाले दुःख पायो। भन्नुको तात्पर्य के हो त? आफैलाई चिन्न छोडेछौ। हामीले आफैलाई नचिनेर दुःख पाएको हो। तिमी आफैलाई चिन है भन्छ वेदले। आफूलाई चिन्ने हो, आफूलाई चिन्यो भने अरूलाई पनि चिन्यो, आफूलाई चिनेको छैन भने अरूलाई पनि चिन्दैन। वेदले के भन्यो त? तत्त्वम असि, त्यो तिमी नै हौ। दशम अस्य त्वम असि, त्यो जसौँ जुन अधिष्ठान तत्त्व हो त्यो चाहिँ तिमी नै हौ भन्छ वेदले। महावाक्य हो यो चाहिँ। यसले के भन्यो त? दशौँ अधिष्ठान तत्त्व चाहिँ हराएको त व्यक्ति हामी आफै हो नि। हामी आफै हराएको हुनाले, आफ्नै ज्ञान नभएको हुनाले, आफैलाई नचिनेको हुनाले दुःख पाएको त हो। यो सुख पर्यो दुःख पर्यो भन्छौँ। अनि त विभिन्न संसार देखिएको कारण के हो त भन्दा आफूलाई नचिने निजले। आफूलाई चिनेपछि संसार हराउँछ। तत्त्वमसि महावाक्यलाई थाहा चिन्नको लागि, जान्नको लागि तीनवटा दृष्टान्त दिएको छ। एउटा चाहिँ के हो रे त? जहत लक्षण, अजहत लक्षण र अर्को भाग त्याग लक्षण। यो चाहिँ मैले सिद्धान्त बताइराखेको छु है, टिप्न लायक कुराहरू छन्। यो चाहिँ वेदान्त पढ्दाखेरि यो महत्त्वपूर्ण कुराहरू हुन्छ। जहत लक्षण, अजहत लक्षण, भाग त्याग लक्षणद्वारा मात्रै चिन्न सकिन्छ अरे, तत्त्वमसि महावाक्यलाई बुझ्न सकिन्छ अरे। जहत के हो भने एउटा दृष्टान्त छ, गङ्गायाम घोष भन्ने लक्षण छ। गङ्गायाम घोष भनेको के हो त भने गङ्गामा गोठ छ भनेर भन्यो कसैले। गङ्गायाम घोष भनेको अर्थ के त? गङ्गामा गोठ छ भने। अब हामीले के बुझ्नु पर्यो? गङ्गा भनेको त जल हो नि, जलमा गोठ हुन्छ त? हुँदैन। अब त्यो भनेको शब्द मुख्य अर्थलाई नै छोडेर लक्ष्यार्थतिर जानुपर्छ अरे यसलाई बुझ्नको लागि। अब गङ्गा शब्दैलाई छोडिदिएर के गर्ने त? गङ्गाको किनारमा चाहिँ गोठ रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अब कसैले मेरो गङ्गामा गोठ छ, गङ्गायाम घोष भनेको, अब त्यो छोड्नु पर्यो। अब अर्को चाहिँ अजहत लक्षण भनेको चाहिँ काकेभ्यो दधि रक्षता भनेको छ। कागहरूबाट दही रक्षा गर है भनेर कसैले भन्यो, दही राखेको छ, मुख्य लक्ष्य के छ त? दही रक्षा गर्नु, कागहरूबाट दही रक्षा गर है भने हो। अब त्यहाँ काग मात्रै आएर हेर, काग आउँदा चाहिँ धपाउने, अब कुकुर बिरालो आउँदा चाहिँ नधपाउने होइन। त्यो कागहरूबाट भनेको त्यसबाट के भयो त भन्दा अरू अरू पनि समेट्यो, कुकुर पनि समेट्यो। अब मुख्य अर्थमा अरू पनि मुख्य अर्थ पनि सम्बन्धित भइकन अरू पनि थप्यो। अब छोड भन्दाखेरि सबै छोडिदियो, समाउ भन्दा अरू बढी पनि समायो।
भाइ
भन्नुको तात्पर्य के हो भन्दा मुख्य अर्थ गङ्गा मुख्य थियो, गङ्गा अर्थै छोडिदियो मुख्य। अब काके भयो भन्दा काग मात्रै होइन अरू पनि समायो। जहत र अजहत लक्षण यी दुईवटाबाट तत्त्वमसी महावाक्यलाई चिन्न सकिँदैन। अर्को चाहिँ के हो रे त? भाग त्याग लक्षण। भाग त्याग लक्षण भनेको चाहिँ अब यो जीवात्मा र ईश्वर र ब्रह्म यति कुरालाई चिनाउन खोजेको छ। जीव भनेको चाहिँ के हो रे भने अब सुन्नुहोस् है, यो महत्त्वपूर्ण प्रसङ्ग ज्ञानको। जीवात्मा भनेको चाहिँ अविद्या उपाधि चेतन। जीवात्मा भनेको के हो त? अविद्या उपाधि चेतनलाई जीवात्मा भनिन्छ। र ईश्वर चाहिँ के भनिन्छ? माया उपाधि चेतन चाहिँ ईश्वर हो। यी दुईटा उपाधि भएका कारणले, दुईटा उपाधि बोकेका हुनाले के भयो त? ईश्वर र जीव छुट्टिए उपाधिको कारणले गर्दा। ब्रह्ममा ईश्वर र जीव कसरी छुट्टियो त भन्दा अविद्या उपाधि चेतन चाहिँ जीवात्मा हो, माया उपाधि चेतन चाहिँ ईश्वर हो। अविद्या चाहिँ व्यष्टि हो। व्यष्टि भनेको त्यो ठुलो जङ्गलमा एउटा पिपलको वृक्ष छुट्टियो नि, धेरै रुखहरू भएको ठाउँमा एउटा पिपलको वृक्ष चाहिँ छुट्टै छ भनेर जब जानियो त्यो चाहिँ के हो त? व्यष्टि चेतन। व्यष्टि चेतन जीवात्मा, अव्यष्टि चेतन ईश्वर। अब त्यसमा के हुन्छ फेरि? माया उपाधि चेतन भने चाहिँ माया चाहिँ के हुन्छ त? जङ्गल हो। ईश्वरमा माया टाँसिएको हुन्छ, जीवात्मामा अविद्या टाँसिएको हुन्छ। फरक यो छ। जीवात्मा यो सिद्धान्त भएको हुनाले मैले अलिकति यहाँ सरलाई बुझाउनु खोजेको हो। जीवात्मा र परमात्माको भेद कसरी भयो त? जीवात्मा परमात्मा जबसम्म यी दुईवटै उपाधि हटाउनु पर्यो। जीवात्मामा पनि अविद्या उपाधि चेतन छ र ईश्वरमा पनि माया उपाधि चेतन छ। जीवात्माको अविद्या हटाइदिने र ईश्वरको माया हटाइदिएर दुवै चेतनको मिलन गराउनु चाहिँ तत्त्वमसी महावाक्यको एकता हो। यसबाट अब यति बुझ्नलाई त अझ गाह्रै छ, होइन? ब्रह्म तत्त्व यही नै हो भनेर त बुझ्नु के हो त? गाह्रो छ। चेतन तत्त्व भनेको त्यो सत चित आनन्द। म भनेको के हो रे त भन्दा म आफू नै आनन्द स्वरूप। हामी आफैले ब्रह्म किन नदेखेको रे, नचिनेको रे भन्ने त भन्दा ब्रह्मले नै ब्रह्म चिन्न खोजिरहेको छ, कहाँ देख्छ त उसले? हामी आफै ब्रह्म हो भनेको छ, अनि ब्रह्मले ब्रह्मैलाई कसरी चिन्छ त? म आफै ब्रह्म हुँ भनेर थित भइसकेपछि ब्रह्म किन यो आँखाले यही आँखालाई देख्छ त? देख्दैन नि। हामी आफै स्वयं अहम ब्रह्मास्मि भनेर ब्रह्म रूपमा स्थित भइसकेपछि ब्रह्म देख्दैन। किन त भन्दा ब्रह्म के छ रे त भन्दा न त धेरै हामीभन्दा टाढा छ, न त धेरै त्यो ब्रह्म नजिक नै छ। स्वयं आफै नै ब्रह्म रूपिणी देवी भावनाले हामीले देवीलाई देख्नै परेन, किनभने ऊ स्वयं आफै देवी रूप हो भनेको छ। स्वयं ब्रह्मा, अहम ब्रह्मास्मिको तात्पर्य यही नै हो। मुख्य जगदम्बिका भगवतीले हिमालय पर्वतलाई बुझ्यो नि, अलिकति केही कुरा त बुझ्यो होइन? एउटा केही कुरो कोसेली हामीले दिएर जान सक्यो भने पनि ठुलो कुरो हो। किनभने ब्रह्म स्वरूपिणी देवी भनेको के रहेछ? किन हामीले नदेखेका रहेछौँ त भने ब्रह्म देखिने चिज होइन रहेछ। ब्रह्म के रहेछ? आफ्नै रूप रहेछ। आफ्नै रूप भएको हुनाले देखिनमा आउँदैन। जसले ब्रह्म देख्न खोजे उही नै ब्रह्म हो। यो आँखाले आँखालाई देख्न नसके झैँ, आफ्नै आँखाले आफ्नो आँखालाई देख्न नसके झैँ ब्रह्म रूपलाई हामीले किन नदेखाएको रहेछ त भन्दा आफै ब्रह्मस्वरूप भएको कारणले गर्दाखेरि।
यो अज्ञानले गराएको अरे, सबै अविद्याले गर्दा नाना देखियो, यो संसार देखियो, जगत देखियो, प्रपञ्च देखियो। अब ब्रह्मरूपलाई चिनिसकेको व्यक्ति यहाँ बसेके, अमेरिका बसेके, अस्ट्रेलिया बसेके, कुनै देशले प्रभाव पर्दैन, कुनै जातले प्रभाव पर्दैन, कुनै स्त्री पुरुष भन्ने। जब ब्रह्मरूपलाई चिनिसकेको व्यक्तिलाई न स्त्री न पुरुष न कुल न जात न कुनै थान केहीले प्रभाव पर्दैन। त्यसैले त शास्त्र भनेको के को लागि रहेछ त? दुईटो खुट्टा भएको मानवको लागि। कुनै यो यसले सुन्नुहुन्छ, यसले सुन्नु हुँदैन, यसले गर्नुहुन्छ, यसले गर्न हुँदैन भन्ने शास्त्रमा भेद छैन। मानव जातिको लागि यो शास्त्र। बोली कृष्ण कन्हैया लाल की, जगदम्बिका भगवती माता की। अब आउँछ के त भन्दा यहाँ हाम्रो कथामा हाम्रो योभन्दा अगाडि हाम्रो नयाँ गाउँमा एउटा भव्य भागवत भएको थियो। भागवत लगाउनु भएको छ हाम्रो श्रद्धेय हाम्रो अङ्कल आउनुभएको छ, बद्री प्रसाद चौलागाई र आन्टी हुनुहुन्छ मिना चौलागाई। उहाँहरूले ठुलो एउटा गणेश मन्दिरमा ठुलो उहाँहरूको योगदान छ, राम्रो रकम पनि उठ्यो। अस्ति मात्रै 15 गतेदेखि भागवत भयो, उहाँहरू आउनुभएको छ। उहाँहरूलाई भगवान् गणपतिको कृपा मिलोस्, भागवतले सदा कल्याण गरून्। उहाँहरूलाई जोरदार ताली बजाएर एकपटक स्वागत गर्नुहोला। भगवान्को यो देवी भागवत पनि कृपा रहिराखोस्। र हाम्रो अब यो अष्टम स्कन्ध कथा, सप्तम स्कन्धमा यहाँ भगवती देवी माताले, जगदम्बिका भगवती माताले हिमालय पर्वतलाई यो ज्ञान बताउनु भएको प्रसङ्ग छ। र अब आउँछ अष्टम स्कन्ध। अब आज हामीले कथा धेरै लानुपर्छ, धेरै समय छैन, अब 2 दिन मात्रै कथा छ। अष्टम स्कन्धमा चाहिँ प्रियव्रतको वंश वर्णन छ। स्वयम्भू मनु सबैभन्दा पहिला के भयो त? नारायण, नारायणबाट कमलफुल, कमलफुलमा ब्रह्मा, ब्रह्माबाट यहाँ मरीचि अत्रि अङ्गिरा आदि गरेका ऋषिमुनिहरू सृष्टि हुनुभयो। ब्रह्माजीले सृष्टि विस्तार गर्ने क्रममा ब्रह्माजीका शरीर दुई भाग भए, आधी भाग ब्रह्मा यता स्वयम्भू मनु, अर्को भाग शतरूपा, दुई भाग भए। त्यसपछि अब सृष्टि विस्तार गर भनेर आज्ञा दिनुभयो। यता स्वयम्भू मनु र शतरूपाबाट आकुति, देवहूति, प्रसूति 3 कन्या जन्मे र दुईवटा छोरा भए भनेको। स्वयम्भू मनु र शतरूपाबाट आकुति, देवहूति, प्रसूति नामकी 3वटी छोरी र 2वटा छोरा। के के भयो त? प्रियव्रत र उत्तानुपाद। अब यो कथा सुनौँ है। उत्तानुपाद भन्ने कथा सुनेका छौँ नि हामीले। उत्तानुपाद भनेको के त? अब हामी सबै जीवात्मा जति के हौ रे त उत्तानुपाद नाम गरेका राजा हौ। आमाका गर्भमा बस्दाखेरि गोडा मासतिर हुन्छ अरे, टाउको तलतिर। हामी सबैजना आमा गर्भमा बसेर आएको हौ नि त। आमाका गर्भमा बसेर आएको हुनाले गोडा चाहिँ मासतिर टाउको तलतिर भएको हुनाले हाम्रा सबै के हुन् त? हामी सबैको हौँ त उत्तानुपाद हौ। त्यसपछि हाम्रा कतिवटी रानी छन् त? दुईटी रानी छन्, सुरुचि, सुनीति। हाम्रै रानी हुने, राजाका रानी भएर हामीलाई के भयो त होइन? भागवत त त्यसरी बुझा हुन्छ नि त। अरे उत्तानुपादका त दुईटी पो रानी रहेछन् बिचरा भन्छ, उनका रानी भएर हामीलाई फाइदा के भयो? रानी त हामीले पालेर राखेका छ नि। नीति र रुचि के के छन् त उत्तानुपाद राजाका दुईटी रानी? सुरुचि र सुनीति। रुचि र नीति चाहिँ दुईटा चाहिँ विरोधी हुन् रे, सौता सौता। नीति र रुचि, नीति मन पर्नेलाई रुचि मन पर्दैन, रुचि मन पर्नेलाई नीति मन पर्दैन। नीतिको फल हुन्छ कहिले पनि नाश नहुने ध्रुव, रुचिको फल हुन्छ उत्तम ईश्वरबाट वञ्चित। उतको अर्थ हो ईश्वर, तमको अर्थ हो अन्धकार। ईश्वरबाट वञ्चित उत्तम रुचिको फल। त्यसै हुनाले बाल्य अवस्थामा बालकलाई कस्तो संस्कार दिनुपर्छ, आफ्नो बालकलाई त्यो संस्कार कसले दिनुभएको छ? माता सुनीतिले दिनुभएको छ। हामी भन्छौँ नि हाम्रो बच्चा सानै छ, अहिले धर्म गर्ने बेला भएको छैन, भोलि पर्सि उसले काम सबै सकोस्, पढिसकोस् अनि अध्यात्म मार्गमा लगाउला भन्दा पछि हामीले भने मान्छ र? मान्दैन नि। बालक अवस्थामै संस्कार बिग्रिसकेका हुन्छ। पछि भइसकेपछि के गर्छ त्यो बालकले? बच्चैदेखिबाट, सानैदेखिबाट बाबु हो, सानैदेखि एकै क्षण भए पनि एक घन्टा नै किन नहोस्, श्रीमद् भगवतको गीताको एक श्लोक भए पनि बिहान उठेर पाठ गर्न लगाउने। त्यत्रो दिन छ 24 घन्टा। एक समय आफ्नो जन्मने बित्तिकै बालकलाई जब बोली फुट्छ, बोली फुट्ने बित्तिकै भगवानको नाम लिन लगाउने। जन्मने बित्तिकै जुन बोलीले पहिले भगवानको नाम लियो त अनि बानी लाग्छ। जन्मने बित्तिकै त्यो संस्कार दिँदै जाने बच्चाहरूलाई। भागवतकी सुनीति माताले 5 वर्षको बालकलाई कसरी जङ्गल पठाइनु होला त? सकिन्छ अहिले हामीले पठाउन? सक्दैनौँ नि। उनले कस्तो ज्ञान दिइन्। अरूले हामीलाई नराम्रो भावले हेर्छ भने पनि हामीले उसलाई कहिले पनि नराम्रो भावले नहेर्नु रे। मा मङ्गलम तात परेषु मंस्ता भुङ्क्ते जनो यते परदुःख दस्तते। मा मङ्गलम तात के भन्नुभयो? माता सुरुचिले ध्रुवको अपमान गर्दा माता सुनीतिले भन्नुभयो, हे बाबु, अरूले हामीलाई जे भने पनि हामीले अरूका प्रति कहिले नराम्रो मान्नुहुन्न, नराम्रो सोच्नुहुन्न। सन्त साधु सज्जन ज्ञानी, हामी त सन्त हुनु छ नि। हामीलाई त सन्त भन्ने त हामीलाई के लाग्छ भने हामी गृहस्थी पनि कहिल्यै सन्त भइएला त जस्तो लाग्छ। सन्त हुनको लागि गृहस्थमा बस्दैमा सन्त नहुने, घरबार छोडेर देवघाट बस्दैमा सन्त होइन्छ र? देवघाटमा बसे पनि मन छँदैछ, गृहस्थमा बसे पनि मन छ। सन्त केलाई बनाउने त भन्दा मनलाई बनाउने हो। मनलाई सन्त बनाउने, मनलाई चाहिँ के गर्ने? वैरागी बनाउने, वितरागी बनाउने, काम त्याग्ने, क्रोध त्याग्ने, लोभ त्याग्ने, मोह त्याग्ने। हामी सबैको लक्ष्य भनेकै साधु सज्जन सन्त हुनु हो। एकजना महात्माजी केही गर्दा पनि हामीलाई रिस नउठोस् रे। हामीले के कुरो गर्नु पर्यो? जसले जेसुकै गरोस्, अपमान गरोस्, ढुङ्गा। एकजना महात्माजी गङ्गामा स्नान गर्न जानुभएछ। गङ्गामा एउटा सानो कमण्डलु लिएर जानुभएको रहेछ। स्नान गरेर कमण्डलुमा जल लिएर आउँदै हुनुहुन्थ्यो। एउटा गृहस्थीको घर आँगनबाट आउनुपर्ने रहेछ। उसले अगाडि थुक्दिएछ, महात्माजीलाई थुक्दिएछ। नबोलिकन जानुभयो, त्यो जल अब मेरो यो थुक परेको जल अपवित्र भयो भनेर फेरि गङ्गामा गएर स्नान गर्नुभयो। फेरि गएर जल लिएर फेरि आउनुहुन्छ, फेरि घर आँगन त्यही बाटो आउनु पर्यो, फेरि आउँदा फेरि पनि थुक्दियो। फेरि पनि अब केही बोल्नु भएन महात्माजी, फेरि सुरुक्क जानुभयो, गङ्गामा जानुभयो, स्नान गर्नुभयो, फेरि जल उभाएर ल्याउनु भयो। यस्ता रीतिले त्यो गृहस्थीले महात्माजीलाई 100 चोटिसम्म थुकेछ। महात्माजीले एक शब्द बोल्नु भएन छ। बोलेर ज्ञान दिने होइन अरे, व्यवहारले दिने हो अरे ज्ञान। महात्मा साधु सज्जनहरूले के कसरी ज्ञान दिन्छन् नि त? एक शब्द नबोलिकन उसले ज्ञान प्राप्त गरे। जब 100 चोटिसम्म महात्माजी नबोलेपछि त ऊ आजिर भएछ। थुक्दा थुक्दा 100 चोटिसम्म अब महात्माजी स्नान गर्नुहुन्छ, जल लिएर आउनुहुन्छ, स्नान गर्नु। अब भन्न लागेछ, हे महात्माजी, मैले हजुरलाई अपमान गरेँ, मैले गरेको पापलाई हजुरले क्षमा गरिदिनु होला। महात्माजीले भन्नुहुन्छ, हे बाबु, तिम्रो कारणले गर्दा त आज तिमीले नराम्रो गरेका छैनौ बाबु, हेर तिम्रो कारणले गर्दा त आज मेरो गङ्गाको 100 चोटि स्नान हो। 100 चोटि त मैले गङ्गामा एकचोटि मात्र स्नान गर्न पाएँ त 100 चोटि। कसैले हामीलाई नराम्रो दृष्टिले हेर्छ भने पनि हामीले राम्रो भावले हेरिरहेछौँ भने त्यो एक दिन नराम्रो भएको व्यक्ति पनि महान बनेर जान्छ। जसरी एक शब्द नबोलिकन उनले गाली नगरिकन उनलाई त्यो ज्ञान भयो, त्यो महात्माजीको त्यही बाणीले गर्दा त्यो गृहस्थी के भयो त महान बन्यो, महापुरुष बनेर ब्रह्मज्ञान प्राप्त गरेर उसले मोक्ष प्राप्ति गर्यो। भने महात्माहरू भनेको के हो त? कहिले पनि कसैसँग कोहीदेखिसँग पनि न त खुसी नै हुन्छ, न कोहीदेखि दुखी नै हुन्छ, न सुखी हुन्छ न दुखी नै हुन्छन्। कसैलाई न कसैलाई आफ्नो नजिक बनाउँछन्, न कसैलाई टाढा नै बनाउँदछन्। साधु सज्जनहरूले न कोही मेरो हो भनेर आफ्नो पनि बनाउँदैनन् र यो अर्को हो भनेर उसलाई टाढा पनि राख्दैनन्। महात्माहरूको जीवन के को लागि त? अरूको कल्याण होस्, लोक कल्याण होस्, बास मात्र यति मात्रै चिताएका हुन्छन्। यहाँ माता सुनीतिले के गर्नुभयो? सानै उमेरमा यो संस्कार एउटा थोरै समयको सङ्गतले गर्दाखेरि व्यक्तिलाई त्यस्तो हुन्छ अरे, महापुरुषको सङ्गतले। माता सुनीतिले सानैदेखि संस्कार दिनुभयो त बालक ध्रुवले ध्रुवलोकलाई प्राप्त गरे र यिनैका वंशमा प्रियव्रत राजा भए। यिनै स्वयम्भू मनुबाट आकुति, देवहुति, प्रसूति नामका तीनवटी छोरी भए। आकुति रुचि प्रजापतिसँग विवाह गरेर यज्ञ र दक्षिणा जन्मे। देवहुति माइली छोरी कर्दम ऋषिसँग विवाह गरेर भगवान कपिलदेव प्रकट हुनुभयो। भगवान कपिलदेवको प्रसङ्ग छ यहाँ। माता देवहुति भनेकी को हुन् त? अब यो कथा हामीले बुझौँ। अब अर्को देवहुति भनेकी देवतालाई बोलाउने बुद्धि देवहुति। कर्दम भनेका जितेन्द्रिय, इन्द्रियलाई जितेका कर्दम, इन्द्रियलाई जित्नेवाला कर्दम, देवलाई बोलाउने वाली बुद्धि देवहुति। यिनीहरूको संयोगबाट सबैभन्दा पहिला कसको जन्म भयो त? नवधा भक्ति, श्रद्धा, अनुसुया, श्रद्धा आदि गरिएका नौवटी छोरी, या कला आदि गरिएका कपिलदेवका दिदीहरू नौवटी दिदीहरू जन्मे। नौवटी दिदी भन्नुको तात्पर्य नवधा भक्ति पहिला प्रकट हुन्छ। देवलाई बोलाउने बुद्धि र जितेन्द्रियको संयोगबाट नौवटी छोरी भनेको नवधा भक्तिको प्राकट्य हुन्छ। त्यसपछि फेरि तिनै कर्दम र देवहुतिबाट भगवान कपिलदेव प्रकट हुनुभयो। पहिला नवधा भक्ति नभइकन भगवानको प्राकट्य हुँदैन, यो बुझाउन खोजिएको छ। नवधा भक्ति के के हुन् रे त? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। भगवतीको विषयमा सुन्नु, जसको विषयमा हामीले धेरै सुनिराखेका हुन्छौँ नि, सधैँ आज नै सुन्छौँ, भोलि नै सुन्छौँ, प्रतिदिन सुन्छौँ, उसकै बढी याद हुन्छ अरे। श्रवणपछि के भयो? कीर्तन। अब श्रवण त भयो, श्रवण गरिसकेपछि चुपो लाएर बस्ने होइन अरे। कसैले गिजाओस् खिजाओस् केही छैन, तर उच्च कण्ठले भगवानको कीर्तन गर्ने। अब सुनिसकेपछि कीर्तन गर्ने, श्रवणम कीर्तनम विष्णु स्मरणम सम्झिने, पाद सेवनम भगवतीको चरण सेवा गर्ने, वन्दन गर्ने, अर्चन गर्ने, भगवती दुर्गामा शरणागत हुने। यति भएपछि नवधा भक्तिको देवहुति प्रकट, देवहुतिबाट भगवान कपिलदेव प्रकट हुनुभयो। देवहुति माताले भगवान कपिल देवसँग प्रश्न गर्नुभएको छ। के प्रश्न गर्नुभयो भने भगवान कपिलदेव सांख्यदेव योगका आचार्य हुनुहुन्छ, सांख्य शास्त्रका आचार्य, सांख्य दर्शनका आचार्य। सांख्य दर्शन लेख्नु भएको छ, 22वटा वाक्य छन् उहाँका, सूत्र छन्। अथातस्तत्व समासा के भनेको छ? अथातस्तत्व समासा पञ्चाभिबुद्धय पञ्चादृग्योनय पञ्चवायव पञ्चकर्मात्मना त्रिविधो बन्ध त्रिविधो मोक्ष आदि गरिएका यी चाहिँ सांख्य सूत्र हुन्। वेदव्यासजीले ब्रह्मसूत्र लेख्नुभयो। यहाँ वेदव्यासजीले ब्रह्मसूत्र लेख्नुभयो, यहाँ कपिलदेवले सांख्य दर्शन लेख्नुभयो, पतञ्जलिले योग दर्शन लेख्नुभयो, जैमिनीले धर्म दर्शन लेख्नुभयो। सबैले दर्शन लेख्ने क्रममा सुरुमा अथ राख्नु भएको छ। जैमिनीले धर्मसूत्र लेख्दा के लेख्नुभयो? अथातो धर्म जिज्ञासा भन्नुभयो। यहाँ कपिल मुनिले सांख्य दर्शन लेख्दा अथातस तत्त्व समासा लेख्नुभयो। वेदव्यासजीले ब्रह्मसूत्र लेख्दा अथातो ब्रह्म जिज्ञासा लेख्नुभयो, सुरुको सूत्र हो। त्यसपछि योग दर्शनमा अथ योगानुशासनम, अथ अथ छ हेर्नुहोस् त। किन अथ राख्नु भएको छ भने यहाँ भनेको छ कण्ठम भित्ता विनिर्यातौ तस्मान् माङ्गलिका विवहो। ब्रह्माजीको कण्ठलाई भेदन गरेर एकैचोटि ओम र अथ दुईटा सृष्टि भएको हुनाले हामीले ओमको जति महत्त्व छ अथलाई पनि त्यति नै महत्त्व दिएको छ। त्यत्रो सूत्र त्यत्रा ग्रन्थ लेख्दा अथ किन राखेको छ भन्दा ओमकार साथ शब्द सह द्वावेतौ ब्रह्मणः पुरः कण्ठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका विभो। ओमकार साथ शब्द छ भनेको ओम र अथ चाहिँ ब्रह्माजीको कण्ठलाई भेदन गरेर एकैचोटि दुईटा सृष्टि भयो। त्यही भएको हुनाले जुम्ले अरे ओम र अथ त एकैचोटि सृष्टि भएको हुनाले हामीले अन्त्यम अवस्थामा ओमलाई जप्न सकेनौँ भने पनि अथ जपे पनि हाम्रो कल्याण हुन्छ। अथ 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 भनेर हामीले सम्झ्यो भने पनि, किनभने भागवतको दशम स्कन्धमा कृष्ण प्राकट्य हुने बेलामा नि अथ राख्नु भएको छ। अथ सर्वगुणोपेतः कालः परमशोभनः भनेर चाहिँ अथै राख्नु भएको छ। महत्त्वपूर्ण प्रसङ्गमा अथ राख्नु भएको छ व्यासजीले। त्यो अथ र ओम भनेको के रहेछ त? एउटै रहेछ। अन्तिम अवस्थामा हामीले अथ भन्यो भने पनि मोक्ष प्राप्त गति प्राप्त हुने रहेछ। अब यहाँ कपिल देवसँग देवहूति माताले प्रश्न गर्नुभएको छ, हे भगवान, मन हो के भन्नुभयो? विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभु, मूर्ख छु नारी जानु कसरी, सजिलो पथ भन लौ न प्रभु, सजिलो पथ भन लौ न प्रभु। विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभु, मूर्ख छु नारी जानु कसरी, सजिलो पथ भन लौ न प्रभु, सजिलो पथ भन लौ न प्रभु। के प्रश्न गर्नुभयो? हे भगवान, हे पुत्र, अब भगवान त पुत्र रूपले अवतार लिनुभएको छ। मेरो मन विषयबाट बाहिरियो, अब मेरो मन विषयमा छैन, अब हजुरले मलाई ज्ञान दिनुहोस्। अब विषयबाट म बाहिरिसकेँ, मलाई विषय चिन्तनको आवश्यकता छैन भनेपछि भगवानले के भन्नुहुन्छ? अब मन हो केवल कारण
मम लगाए मोक्ष दिने, मन हो केवल कारणमा मम लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी, भवचक्कर बीच फ्याँकिदिने, भवचक्कर बीच फ्याँकिदिने, भवचक्कर बीच फ्याँकिदिने।
हे माताजी, अब सबैभन्दा दुःखको कारण चाहिँ के रहेछ त भन्दा मन रहेछ। मनलाई हजुरले ठिक ठाउँमा राख्नुहोस्, त्यो हजुरको मन चाहिँ ममा लगाउनुहोस्। मनलाई तलाउन धेरै गाह्रो छ। मन मलाई दिए पुग्छ, भगवान त कपिलदेव हुनुहुन्छ, ममा लगाइदिनुहोस् बास। यति अन्त लगाउनु भयो भने भवबन्धनमा हजुर पर्नुहुन्छ। मनलाई तलाउने एउटा सानो उपाय छ, एउटा दृष्टान्त बताउँदै फेरि पाठ कथामा प्रवेश गरौँला। एकजना राजाले बाख्रो पालेर छन्, ल सुन्नुहोस् है, अब मनलाई कसरी तलाउने रे, हाम्रो सबै बिग्रिया मन त हो नि। बाख्रो पालेर छन्, महात्माजीले के घोषणा गर्नुभएछ भने राजाले, जसले यो बाख्रोलाई अगाउन सक्छ म त्यसलाई धेरै धेरै सम्पत्ति दिन्छु भनेर घोषणा गरेछन्। एउटा गृहस्थीले के गरेछ, विचार गरेछ भने यत्र गाईबस्तु पालेको छु, जब एउटा बाख्रो अगाउन सक्दिनँ होला त, हे महाराजजी मलाई दिबक्सियोस्, त्यो बाख्रो म अगाएर ल्याउँछु भनेछन्। बाख्रो डराउँदै गए गृहस्थीले, दिनभरि घाँस चराए, सायङ्कालमा ल्याएर राजाको अगाडि देखाइदिए, ल मैले बाख्रो अगाएर ल्याएँ। महात्मा ती राजाले के गरेछन्, एउटा हरियो घाँसको त्यान्द्रो ल्याएर यसो बाख्रोको मुखमा तेर्साइदियो। के गर्थे त्यो घाँसको त्यान्द्रो, त्यो बाख्रोले घाँस खाइदियो, खायो। खाइसकेपछि अब त्यो खाएपछि त अगाएको मानिँदैन नि, खान छोड्नु पर्यो। अनि फेरि भनेछन् यो अगाएको रहन्छ, लैजाऊ बाख्रो। फेरि अर्काले सुन्छन्, अर्काले पनि दिनभरि घाँस चरायो, बेलुका राजालाई देखाउँछन्, त्यही घाँसको त्यान्द्रो देखाइदिन्छ, उसले खान्छ। अब अगाएको भने कयौँ गृहस्थीले गरे, कसैले सकेनन्। महात्माजीले एकजना थाहा पाउनु भएछ, महात्माजीले भन्नुभएछ, अब यी राजाले यस्तो घोषणा गरेका छन् भने अब यी राजालाई म तल आउँछु भनेर महात्माजीले मलाई त्यो बाख्रो दिइबक्सियोस् महाराज, म बाख्रो अगाएर लिएर आउँछु भनेर महात्माजीले भनेपछि महात्माजी बाख्रो डोराउँदै गएछन् आफ्नो कुटीमा। गए, दिनभरि अरू अरू खाना दिने, पिठो खाना दिने, अरू अरू खाना दिने। त्यो रातभरि चाहिँ के गर्नुहुन्थ्यो, त्यो बाख्रोलाई हरियो घाँसको त्यान्द्रो देखाउने। अनि जब बाख्रोले घाँस खान खोज्थ्यो लट्ठीले मुखमा हान्नुहुन्थ्यो, फेरि यसो घाँस देखाउनुहुन्थ्यो, खान खोज्यो कि लट्ठीले मुखमा हान्नुहुन्थ्यो। रातभरि 7 दिनसम्म आफ्नो कुटीमै राख्नुभएछ त्यो बाख्रो। 7 दिनसम्म अब अरू अरू खाएर सबै कुरो अगाउनु भयो बाख्रोलाई। रातभरि चाहिँ के गर्ने, त्यो हरियो घाँसको तान्द्रो देखाउने, लट्ठीले मुखमा हान्ने बाख्राको अवस्था भएर महात्माजीलाई 7 दिन भइसकेपछि त बाख्राको नि मानसमा परिसक्यो। अब घाँसपट्टि गयो भने तालिम दियो भने त पशुले जान्दछ नि त। के गर्नुभएछ महात्माजी, अब त्यो बाख्रो घाँसपट्टि फर्केर हेर्दैन। अब पक्का भयो कि महात्माजीलाई यो बाख्रोले घाँस खाँदैन। अब बाख्रो डराउँदै जानुभयो राजाका महाराजजी यो बाख्रो लिइबक्छु। अब बाख्रो देखा त्यो राजाले गर्ने त्यही हो, यसो हरियो घाँसको त्यान्द्रो देखाइदिएको थियो, के घाँसपट्टि हेर्नु। त्यो बाख्रोलाई दिमागमा परेको थियो कि मैले कुटाइ खानुपर्छ। अब त्यो घाँसपट्टि त्यो बाख्रो त देखाउँदा त यतापट्टि मुन्टो परेको छ, हेर्नुहोस् त। अब बाख्रोको दिमागमा के परेको छ, मैले कुटाइ खानुपर्छ। अब त्यो भयो। त्यही भावनाले हाम्रो बाख्रो भनेको चाहिँ मन हो रे। अब यो दृष्टान्त हो, यो बाख्रो भनेको चाहिँ मन हो। जब यो मन विषय वासनातर्फ जान खोज्छ कि नराम्रोतिर जब मनबाट उठ्यो कि विवेक रूपी लौरीले त्यसलाई हानिहाल्ने। योभन्दा ठुलो सूत्र अरू केही पनि छैन। हामीभित्र लौरी पनि छ, विवेक रूपी लौरी पनि छ हामीसँग। जब नराम्रो भावना आयो, साधु महापुरुष के हुनुभयो त भन्दा यही साधना गरेर त हो नि। मनमा नराम्रो भाव आउनै नदिने, आयो कि त्यसलाई के गर्ने, विवेक रूपी हो मेरो मनमा नराम्रो भाव आयो, यो त गुरुले त शिक्षा दिने त हो नि, हामीले प्रयोगात्मक रूपले प्रयोग गर्ने त हामीले हो। यो मनलाई ठिक ठाउँमा ल्याउन के गर्ने त भन्दा जब मनमा नराम्रो भाव खराब भाव आयो कि विवेक रूपी लट्ठीले हान्ने, आज हान्यो, भोलि हान्यो, पर्सि हान्यो, सधैँ हान्यो, आउँदै अनि महापुरुषको भाव हृदयमा किन नराम्रो भाव नआएको त भन्दा त्यो बाख्रोले कुटाइ खाएर उता फर्के जस्तो यो मन भनेको काम नलाग्ने रहेछ। अब यसले खतम पार्छ भनेर विवेक रूपी लट्ठीले हान्दा हान्दा किन अभ्यासेन तु वैराग्य, अभ्यासले मनलाई साधना गर्ने भनेको केले त भन्दा अभ्यास र वैराग्यले नै मनलाई टुङ्गोमा स्थितिमा लिएर आउँछ भन्ने कुरो भगवान कपिलदेवले माता देवहूतिलाई वर्णन गरेर सुनाउनु भएको छ भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। अब मिठो भजन एउटा, त्यसपछि फेरि कथामा प्रवेश गरौँला। बोलिए कृष्ण कन्हैया लाल की देवी भागवत महापुराण की, समस्त पितृगण की
जय जय हो, जय जय। जय हो।
हरि ओम। श्री काली के
हे कमले
कराली
हे गौरी दुर्गे जय भद्रकाली, श्री काली के हे कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, श्री काली के हे कमले कराली, श्री काली के हे कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली।
एउटा लोक भजनै गर्नु है, लोक भजनै गर्नु। श्याम सुन्दर भगवान की, राधा कृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की। अब एकैछिन सबैजना मस्त नाचौँ अनि फेरि कथामा प्रवेश गरौँला, भगवानका कीर्तनमा भजनमा।
भमराले गुड लायो फुलैमा फुलैमा सारी चोलो कदमको रुखैमा। भमराले गुड लायो फुलैमा फुलैमा सारी चोलो कदमको रुखैमा।
गुणलाई गुणैमा सारी चलो कदमको रुखैमा,
फुलैमा
सारी चलो कदमको रुखैमा। कृष्ण कन्हैया लाल की, जगदम्बिका भगवती माता की।
जय हो। भमराले गुण लायो फुलैमा फुलैमा सारी चलो कदमको रुखैमा।
भमराले गुण लायो फुलैमा
फुलैमा
सारी चलो कदमको रुखैमा,
फुलैमा
सारी चलो कदमको रुखैमा।
कति फुल फुले यहाँ, कति फुल सुके, कति फुल फुले यहाँ,
कति फुल सुके,
मै हुँ भन्ने
धनी मानी माटा मुनि पुगे, मै हुँ भन्ने धनी मानी माटा मुनि पुगे।
चढे पनि पजेरो गाडी गाडी बाँसकै खाटमा जानु छ सवारी। चढे पनि पजेरो गाडी गाडी बाँसकै खाटमा जानु छ सवारी।
जय हो।
भमराले गुण लायो फुलैमा फुलैमा सारी चलो कदमको रुखैमा। भमराले गुण लायो फुलैमा फुलैमा सारी चलो कदमको रुखैमा। भमराले गुण लायो फुलैमा फुलैमा सारी चलो कदमको रुखैमा।
वृन्दावन बिहारी लाल की। ताली बजाउन होला है, अल्छी लाग्छ फेरि।
कलाको पातमाथि अडे जस्तै पानी, कलाको पातमाथि
अडे जस्तै पानी,
हाम्रो मानव जीवन पनि यस्तै हो नि जानी, हाम्रो
मानव जीवन पनि यस्तै हो नि जानी।
कलकलाको पातमाथि अडे जस्तै पानी, कलकलाको पातमाथि
अडे जस्तै पानी,
हाम्रो मानव जीवन पनि
जय हो, जय हो।
हाम्रो मानव जीवन पनि यस्तै हो नि जानी। बाँसमा बाँधी लैजान्छ घाटैमा घाटैमा सुताइदिन्छन् दाउराको खाटैमा। बाँसमा बाँधी लैजान्छ घाटैमा घाटैमा सुताइदिन्छन् दाउराकै खाटैमा। बाँसमा बाँधी लैजान्छ घाटैमा घाटैमा सुताइदिन्छन् दाउराको खाटैमा। भमराले गुण लायो फुलैमा सारी चलो कदमको रुखैमा।
जय हो।
भमराले गुण लायो फुलैमा
फुलैमा सारी चलो
कदमको रुखैमा। फुलैमा
सारी चलो कदमको रुखैमा। कृष्ण कन्हैया लाल की।
सधैँभरि मिठाई खाए पनि, सधैँभरि नाना भाती मिठाई खाए पनि, सुनै सुनै हाम्रो घरको छानै छाए पनि, हाम्रो घरको छानै छाए सधैँभरि नाना भाती मिठाई खाए पनि, सधैँभरि नाना भाती मिठाई खाए पनि, सुनै सुनै हाम्रो घरको छानै छाए पनि, सुनै सुनै हाम्रो घरको छानै छाए पनि।
जय हो। पनि,
चढे पनि पजेरो गाडी गाडी बाँसकै खाटमा जानु छ सवारी। चढे पनि पजेरो गाडी गाडी बाँसकै खाटमा जानु छ सवारी। चढे पनि पजेरो गाडी गाडी बाँसकै खाटमा जानु छ सवारी। भमराले गुण लायो फुलैमा फुलैमा
सारी चलो कदमको मुरली रनको नि हुन्छ। सुन्न पाए मुरली रनको।
हे कृष्ण सुन्न नि पाए मुरली रनको, पीर पनि हराउँथ्यो यो मन। हे कृष्ण सुन्न नि पाए
मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। हे कृष्ण सुन्न पाए मुरली रनको, दुःख व्यथा हराउँथ्यो यो मनको। पीडा व्यथा हराउँथ्यो यो मनको। श्याम सुन्दर भगवान की।
ढिलो भयो नि राम्रो छ नि त। ढिलो भयो नि राम्रो।
जय हो, जय हो, जय हो।
सधैँभरि वृन्दावनमा गाई चराउन जाने,
सधैँभरि वृन्दावनमा गाई चराउन जाने,
साथीभाइको खाजा पनि मागी खुसी खाने,
साथीभाइको खाजा पनि मागी मागी खाने।
हे कृष्ण
सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। हे कृष्ण सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। वृन्दावनी हरिलाल की।
बुझे पनि नबुझे झैँ मनै चोरिदिने,
बुझे पनि नबुझे झैँ मनै चोरिदिने,
बंसी बजाई गोपिनीलाई मखै बनाइदिने,
बंसी बनाई गोपिनीलाई मखै बनाइदिने। हे कृष्ण सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। हे कृष्ण सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। जय हो श्याम सुन्दर भगवान की।
छिटो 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 लैजाऊ है छिटो।
दही मात्रै चोर्ने हो र गाग्रै फुटाइदिने,
दही मात्रै चोर्ने हो र गाग्रै फुटाइदिने,
नुहाउन जाँदा गोपिनीको सारी लुकाइदिने,
नुहाउन जाँदा गोपिनीको सारी लुकाइदिने।
हे कृष्ण
सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। हे कृष्ण सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको।
हराउँथ्यो यो मनको। हे कृष्ण
सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। हे कृष्ण सुन्न पाए मुरली रनको, दुःख पीडा हराउँथ्यो यो मनको। दुःख पीडा हराउँथ्यो यो मनको। दुःख पीडा हराउँथ्यो यो मनको। कृष्ण कन्हैया लाल की जय हो।